यहाँहरूलाई। र आज मैले यहाँहरूसँग ख्रिस्टको शरीरको बारेमा मैले बताउनु छ। ख्रिस्टको शरीर जसलाई चाहिँ मण्डली भनेर भनिएको छ नि, त्यो मण्डलीको बारेमा आज म तपाईँसँग बातचित गर्न चाहन्छु। मण्डली के हो अनि मण्डलीमा तपाईँ र मेरो भूमिका के हो, तपाईँ र मैले कस्तो भूमिका निभाउनुपर्छ। र आज म सुरुवात गर्न गइराखेको छु मण्डली के हो, बडी अफ क्राइस्ट भनेर थिम छ। यो जो ख्रिस्टको शरीर जो चाहिँ मण्डली हो, अनि मण्डली चाहिँ वास्तवमा के हो भन्ने कुरा धेरैपल्ट बिर्सिराखेका हुन्छौँ। त्यो बारेमा म यहाँहरूलाई बताउन चाहन्छु। ख्रिस्टको शरीर मण्डलीमा हाम्रो जिम्मेवारीको बारेमा, body of Christ, our responsibilities in church, यसको बारेमा म यहाँहरूसँग बातचित गर्न चाहन्छु। अनि मैले तपाईँसँग बातचित गर्न चाहेको खण्ड चाहिँ हो पहिलो कोरिन्थीको किताब 12 अध्याय 12 देखि 31 सम्म। तपाईँले बाइबल खोल्न सक्नुहुन्छ, त्यहाँनिर हामी हेर्छौँ। तर योभन्दा अगाडि, बाइबल पढ्नभन्दा अगाडि यहाँहरूसँग म एक दुईवटा कुरा जो हाम्रो दिमागमा, हाम्रो सोचमा धेरैपल्ट हामी चर्चलाई अर्कै नजरले सोचिराखेको हुन्छौँ। चर्च भन्नु बित्तिकै हाम्रो दिमागमा अरू अरू कुराहरू घुमिराखेको हुन्छ। अनि आज दिनभरि पनि अनि अस्ति पनि मैले जबदेखि यो अध्ययन गर्न थालेँ, मलाई पास्टर रोशनले मलाई यो जिम्मा दिनुभयो। अनि त्यो जिम्मा दिनुभए पश्चात मैले सोच्दै थिएँ यसको बारेमा, अनि मलाई थुप्रै कुराहरू मैले सोचिराखेको थिएँ। अनि तीमध्ये एक दुईवटा कुरा चाहिँ जो हामी नर्मल्ली चर्च भन्नु बित्तिकै चाहे नन क्रिस्चियन होस् चाहे क्रिस्चियन होस्, चर्च आउने होस् या नआउने होस्, उनीहरूले सोचिराखेको कुरा चाहिँ के हो भन्ने कुरा हामी थाहा गर्छौँ। अब हामी अलिकति गलत बुझाइ भइराखेको हुन्छ र त्यो कुरा म यहाँहरूसँग गर्न चाहन्छु। र धेरैपल्ट चाहिँ हामी के भन्छौँ भन्दाखेरि मण्डली के हो, what is church, मण्डली के हो भन्न बित्तिकै हामीलाई के सोच्छौँ, हाम्रो मनमा एउटा ठुलो बिल्डिङ, माथि चुच्चो एउटा हुनुपर्छ नि, त्यहाँ क्रस लागेको हुनुपर्छ, अनि त्यो चाहिँ एउटा ठुलो। अनि दिल्लीमै पनि चर्च भन्नु बित्तिकै नन क्रिस्चियनहरूले दिल्लीमा एउटा ठुलो चर्च छ गोल डाकखानामा, अनि त्यहाँको चर्चलाई उनीहरूले बताउँछ, त्यो त्यहाँनिर चर्च छ भनेर सबैले देखाउँछ। तर मान्छेको सोच चाहिँ चर्च यहाँनिर हुन्छ, एउटा ठुलो बिल्डिङ। अनि धेरैपल्ट चाहिँ के हुन्छ भन्दाखेरि यही बिल्डिङ बनाउनुमा आफ्नो जीवन समर्पण गरिराखेको हुन्छ मण्डलीले, अनि यही बिल्डिङ बनाउनको लागि मान्छेले पैसा इकट्ठा गरिराखेको हुन्छ, अनि आफ्नोमा भएको पैसा रुपैयाँ यहाँनिर यो बिल्डिङ बनाउनको लागि लगाउँछ। अनि लडाइँ पनि त्यहीँ हुन्छ, झगडा पनि त्यहीँ हुन्छ, फुट पनि त्यहीँ आउँछ। अनि प्रपर्टी बनिसके पश्चात ज्यादातर मण्डलीमा झगडा, अमेल, लडाइँ भन्ने कुरा चाहिँ यो प्रपर्टीले ल्याइराखेको हुन्छ। किनभने हामीले सोचिराखेको चर्च चाहिँ हाम्रो दिमागमा आउनु बित्तिकै, चर्च भन्नु बित्तिकै चाहिँ हामीलाई यो बिल्डिङ, अनि हाम्रो त बिल्डिङै छैन भन्ने कुरामा हामी धेरै चिन्ता गरिराखेको हुन्छौँ, अनि ठुलो ठुलो बिल्डिङ बनाउनको लागि कोसिस गरिराखेका हुन्छौँ। अनि मैले अस्ति एउटा चर्चलाई भन्दै थिएँ, उनीहरूको चर्च बनाउन आँटेको थिएँ, मैले भन्दै थिएँ ठुलो अग्लो गजुर बनाएर चर्च नबनाऊ है, त्यो गजुरमा व्यर्थको पैसा खर्च नगर भन्ने कुरा मैले बताइराखेको थिएँ। वास्तवमा हाम्रो चर्च चाहिँ के हो त भन्ने कुरा धेरैपल्ट हाम्रो सोच यहाँ हुन्छ। अनि धेरै मान्छेहरू चाहिँ अब सहरमा छौँ अनि सानो सानो कोठामा हाम्रो चर्चहरू हुन्छ, अनि आइसके पश्चात उनीहरूले के सोच्छ, ए यो त गरिब चर्च रहेछ, यहाँ त नजाने, ए हामीलाई त ठुलो हल, ठुलो बिल्डिङ भएको चर्च चाहिन्छ, त्यहाँनिर जाने एकदमै सुविधा हुनुपर्छ। अनि दिल्लीमै पनि धेरैपल्ट यस्ता व्यक्तिहरू आउँछन्, ए तपाईँकोमा त केही छैन रहेछ, बेसमेन्टमा गर्नु हुँदो रहेछ, यस्तो पनि चर्च हुन्छ र भनेर प्रश्न गरिराखेको हुन्छ। धेरैपल्ट चाहिँ खालि यो बाहिरको रूप, बाहिरको कुरालाई हेरिराखेका हुन्छौँ। अनि धेरैपल्ट चाहिँ फेरि कति विश्वासीको लागि चाहिँ चर्च चाहिँ एउटा चौतारा जस्तो बिसाउने ठाउँ, अनि एकदमै यात्रा गरिराखेको हुन्छ नि, जाँदा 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 थाकेपछि, तिर्खा लागेपछि, अनि जब हामीलाई चौताराको खाँचो पर्छ, हाम्रो लागि एउटा चौतारा जस्तो बिसाउने एउटा जस्तो, अनि त्यहाँनिर बसेर केही छिन बस्ने, अनि जब आफ्नो सन्तुष्टि हुन्छ, आफूलाई त्यो थकान मेट्छ, आफ्नो सबै कुरा प्राप्त भइसके पश्चात त्यो चर्चलाई छोडेर गएकोहरू फर्केर आउँदैन। अनि धेरैपल्ट चाहिँ हामीले यो कुराहरू, मैले 24 वर्षदेखि सेवकाई गरिराखेको छु नि, यो सेवकाईमा मैले अनुभव गरेको कुरा चाहिँ कतिजना आउँछन्, थाकेकाहरू आउँछन्, एकदमै निराश भएकाहरू आउँछन्, अनि चौतारोमा चर्चमा बस्छन्, अनि उनीहरूले सान्त्वना पाउँछन्, अनि उनीहरूले अलिकति आराम पाउँछ, विश्राम पाउँछ, अनि त्यो छोडेर गएपछि ऊ फर्केर आउँदैन। उसको लागि चर्च एउटा चौतारा मात्रै बनिराखेको हुन्छ।
अनि कतिजनाको लागि चाहिँ खालि त्यो जुटिने कुरा, धेरैपल्ट मेरो चर्चमा थुप्रो जग्गा युपी बिहारबाट आउँछन् अनि उनीहरूको एउटै मात्र प्रश्न हुन्छ, हामी चर्च चाहिँ आउँछौँ तर के दिनुहुन्छ तपाईँले भन्छ। अनि म भन्छु म त केही पनि दिँदिनँ, बरु म त लिन्छु पो भनेर उनीहरूलाई म मजाक गर्छु, उनीहरूसँग म ठट्यौली गर्छु। र धेरैपल्ट चाहिँ हामीले चर्चलाई यो कारणले, एकजना भाइ आउनुभयो दुबईबाट, अनि त्यो भाइले मलाई चर्च गएँ नि म आमा भन्नुभयो, मलाई प्रायः आमा भन्छ यहाँनिर, ऊ विश्वासी होइन तर चर्चकाहरूले मलाई आमा भनेकोले गर्दा उनीहरूले पनि मलाई देखासेखी आमा भन्छ नि। म गएँ नि दुबईमा, तर दुबईमा चर्च गएर चाहिँ म खाएर मात्रै, घरमा पकाउनु अल्छी लाग्थ्यो नि त, म चाहिँ चर्च जान्थेँ। अनि चर्चमा गएपछि चाहिँ टन्न खाना पाइन्थ्यो, अनि खाना खाइसके पश्चात त्यो घरमा आएपछि अनि स्टिल अहिले पनि त्यो भाइले प्रभुलाई चाहिँ ग्रहण गरेको छैन। अनि धेरैको लागि चाहिँ त्यो एउटा पाउने साहुलियत पाउने आशामा, अनि खाना पाउने। अनि यीशुको समयमा पनि यस्तै थियो, यीशुको समयमा पनि खानु आउनेहरू मात्रै पनि धेरैचोटि हाम्रो लागि चर्च एउटा त्यो केही पाउँछु कि भन्ने एउटा खाँचो पुरा गरिदिने, भोक मेटाइदिने एउटा सानो केन्द्र मात्रै, एउटा सेन्टर मात्रै भइराखेको हुन्छ। र अब तपाईँ र मैले प्रश्न गर्नुपर्ने, या मैले एक दुईवटा कुरा लेखेको छु, त्यो चाहिँ के हो भन्दाखेरि हामीले कसरी सोचेका छौँ चर्च भन्नु बित्तिकै ठुलो भवन, चौतारी, भोजन जुटिने ठाउँ, धेरैको लागि त खालि चङ्गाई मात्रै। हाम्रोमा धेरैपल्ट फोन आउँछ, मेरो श्रीमान पास्टर हुनुहुन्छ नि, उहाँलाई चाहिँ अब यहाँनिर बाबाजी भन्ने चलन छ है, अनि भन्छ बाबाजी मैं तो बीमार हूँ, प्रार्थना कर दीजिए ना चङ्गाई के लिए। धेरैको लागि चर्च चाहिँ चङ्गाई हुने ठाउँ मात्रै, चङ्गाई हुनको लागि मात्रै पनि आउँछौँ। धेरैको लागि अब अशान्ति भएपछि, डिप्रेसन भएपछि शान्ति पाउने ठाउँ हो यो चाहिँ, यहाँ चाहिँ शान्ति पाइन्छ भनेर शान्ति मात्रै पाउन आउँछौँ। अनि अघि नै मैले भने कतिजनाको लागि एउटा सहायता पाउने एउटा सानो ठाउँ मात्रै हुन्छ, सहायता पाउनको लागि मात्रै। अहिले महामारीको बेलामा त झन् बेसी है सहायता पाउँछ अरे हौ यो चर्चले त भन्ने कुराहरू सोचिराखेको हुन्छ। अनि धेरैको लागि साथीभाइसित मिलजुल गर्ने ठाउँ, एक हप्ताभरि सहरमा हामी बस्छौँ, ठुलो ठुलो सहरमा हप्ताभरि हामी व्यस्त हुन्छौँ अनि हामीले एका दोस्रालाई भेट्ने जग्गा कहीँ पाइराखेको हुँदैन। धेरैको लागि चाहिँ चर्च चाहिँ एउटा भेट्ने ठाउँ, मिलजुल गर्ने ठाउँ मात्रै भइराखेको हुन्छ। अनि जवानहरूको लागि धेरैचोटि चर्च मिटिङ प्लेस है, भेट्ने ठाउँ, र कतिको लागि चाहिँ डेटिङ प्लेस पनि, उनीहरूको डेटिङ गर्ने जग्गा पनि भइराखेको हुन्छ। अनि आमा बाबुहरूको लागि चाहिँ छोराछोरीलाई सुधार्ने ठाउँ, त्यो चाहिँ सुधार गृह जस्तो, यो चर्चमा पठायो भने चाहिँ म नजाँदा पनि हुन्छ, मेरो छोराछोरी चाहिँ जाओस्। मेरो चर्चमा पनि एउटा परिवार आएको थियो है, अनि उसले मलाई भन्थ्यो हामी त जस्तै भए पनि हुन्छ कि तर मेरो नानीहरू चाहिँ चर्च गएर सुध्रियो भने राम्रो, अनि यो नानीहरू चाहिँ अनि नानीहरूलाई चाहिँ चर्च पठाउने अनि आफू चाहिँ नआउने, अनि उनीहरूको लागि चाहिँ चर्च चाहिँ एउटा सुधार गृह जस्तो, सुधार केन्द्र जस्तो, मेरो नानीलाई सुधारिदियोस् त्यो प्रकारको। अनि धेरैको लागि चाहिँ अब बालगृह, त्यो बाल नानीहरूलाई छोड्ने जग्गा। अब जस्तो आइतबारको दिन ड्युटीमा जान्छ आमा बाउ, अनि छोराछोरीलाई कहाँ राख्ने भन्दाखेरि चाहिँ चर्चमा पठाइदिन्छ। अनि चर्चमा गयो भने अब बसिहाल्छ भन्ने कुरा मात्रै सोचिराखेको। अनि कतिको लागि चाहिँ मैले यो प्लेसमेन्ट भनेर राखेको छु। यो चाहिँ के हो भन्दाखेरि चाहिँ कतिको लागि चाहिँ नोकरी पाउने ठाउँ, यहाँ गयो भने थुप्रै मान्छे भेटिन्छ, नोकरीको सुलाख लाग्छ अनि नोकरी पाइन्छ अनि नोकरी। अनि हाम्रोमा पनि धेरै फोनहरू आउँछ कि काम छ भने बताइदिनुहोस् न, काम लगाइदिनुहोस् न भन्ने कुराहरू। र आज मैले तपाईँलाई यति लामो एउटा लिस्ट दिएको छु। हामीले यहाँ तपाईँहरू जुममा जतिजना मैले देख्दै थिएँ 90 जनाभन्दा बढी हुनुहुन्छ, तपाईँहरू विभिन्न मण्डलीबाट हुनुहुन्छ, तपाईँहरू एउटा चर्चबाट जोडिनु भएको छैन, विभिन्न चर्चहरूबाट पास्टर रोशनको नेतृत्वमा, बेङ्गलोरको नेपाली चर्चको नेतृत्वमा तपाईँहरू यहाँनिर जोडिनु भएको छ। मेरो प्रश्न चाहिँ यहाँहरूलाई छ, एकछिन गरिनुहोस्, तपाईँ जुन चर्चमा जानुहुन्छ त्यो चर्चलाई तपाईँले के सोच्नु भएको छ? मलाई एउटा कहानी साह्रो याद आउँछ। त्यो कहानी चाहिँ के हो भन्दाखेरि अन्धाहरूले हात्ती छुएछ अरे। अनि अन्धाहरूले हात्ती छुँदाखेरि जुन अन्धाले, एउटा अन्धाले हात्तीको सुँड छुएछ अरे, अनि भनेछ अरे हात्ती त एकदमै त्यो के जस्तो हुँदो रहेछ, तुरै जस्तो हुँदो रहेछ भनेछ अरे, त्यो सुँड छुएर, अब घुमेको सुँड छुएर। अनि अर्कोले भनेछ अरे त्यो खुट्टा, हात्तीको खुट्टा पक्रेर अनि भनेछ अरे ती त केराको थम्बा जस्तो पो हुँदो रहेछ भनेर भनेछ अरे। एउटाले चाहिँ भुँडी छुएछ अरे, अनि भुँडी छुएर भनेछ अरे हात्ती त भित्ता जस्तो हुँदो रहेछ।
कान छुनेले भनेछ अरे, अपुइ हात्ती त नाङ्लो जस्तो हुँदो रहेछ अरे। अनि कसैले पनि हात्ती कस्तो हुन्छ भन्ने कुरा थाहा पाइराखेको थिएन। अनि धेरैपल्ट चर्च हामी 20 वर्षदेखि, 10 वर्षदेखि, 15 वर्षदेखि गइराखेको भए तापनि वास्तवमा चर्च के हो भन्ने कुरा हामीले थाहा पाइराखेका हुँदैनौँ। यो जुन चाहिँ कुराहरू मैले अहिले यो पाएँ, यो सबै कुरा तपाईँले चर्चभित्र पाउनुहुन्छ। यो सबै कुरा ठुलो भवन पनि हुन्छ चर्चको, चौतारी पनि हो, बिसाउने ठाउँ पनि हो। जब जब तपाईँ र मलाई दुःख पर्छौँ, अरू जग्गाबाट हार खाँदाखेरि हाम्रो बिसाउने ठाउँ पनि चर्च हो। अनि यहाँनिर हामी लगातार गयो भने भोजन जुटिने ठाउँ पनि हो। यो सबै कुरा हो, तर सबै कुरा चाहिँ यसको एउटा कार्य मात्रै हो। वास्तवमा चर्च यो होइन, तर चर्चले गर्ने कार्य मात्रै हो, चर्चको एउटा काम मात्रै हो यो चाहिँ। अनि चर्चले दिने एउटा योगदान मात्रै हो, जुन योगदान चाहिँ अरूहरूलाई चर्चले दिइराखेको हुन्छ। त अब तपाईँ र मैले यति कुराहरू बुझिसकेपछि चर्च चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले बाइबललाई खोल्न जरुरी छ। बाइबलले चाहिँ चर्चलाई के भन्छ त? मान्छेले यसरी सोच्न सक्छ। तपाईँ र बाहिर गएर मान्छेलाई चर्चको बारेमा अनि धेरैले भन्छ चर्च चाहिँ समाजको लागि एउटा राम्रो एनजिओज अरे, राम्रो एनजिओ अरे, जसले चाहिँ समाजलाई सहायता पुर्याउने काम गर्छ भन्ने एउटा दृष्टि उनीहरूले राखिराखेको हुन्छ। अनि तर आज बाइबलले के भन्छ त तपाईँ र मलाई चर्चको बारेमा भन्दाखेरि हामी के हेर्न सक्छौँ? बाइबलले के भन्छ? पहिलो कोरिन्थी 12 अध्यायको 12 देखि 31 सम्म छ। जति बाइबललाई तपाईँ माया गर्नुहुन्छ, बाइबलको वचनलाई तपाईँ माया गर्नुहुन्छ, त्यति नै परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउँछ। पहिलो कोरिन्थी 12 को 12 देखि 31 सम्म यसरी लेखिएको छ, किनकि जस्तो शरीर एक छ र त्यसका अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमरा वा फुक्का, हामी सबै पवित्र आत्माबाट, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हातको होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरको हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन, र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरको अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनलाई हामी बढ्ता आदर दिन्छौँ, प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन नसकिने हाम्रा अङ्गहरूलाई यस्तो हिफाजत चाहिँदैन। तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस्। तर अङ्गहरू एउटाले अर्कोको निम्ति समान वास्ता राखुन्। र यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछौ। तिमीहरू ख्रिस्टको शरीर हौ। अब ध्यान दिएर सुन्नुहोस् है, यहाँनिर चाहिँ तिमीहरू ख्रिस्टको शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। अब परमेश्वरले मण्डलीमा पहिला प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य कर्म गर्नेहरू, निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरित हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैमा निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र? तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म झन् उत्तम मार्ग बताउँछु।
कोरिन्थीको मण्डलीलाई पावलले पत्र लेख्दाखेरि एउटा शरीरको बारेमा, जुन शरीरको एकताको बारेमा बताएको हामी पाउँछौँ। र पावलले जब यो पत्र लेख्यो अनि यो पत्र चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई लेख्दाखेरि चाहिँ एफिससको मण्डलीबाट यो पत्र लेखिएको। अनि तपाईँले कोरिन्थीको मण्डलीको स्थापनाको बारेमा प्रेरितमा गएर तपाईँले 18 अध्यायलाई तपाईँले पढ्नुभयो भने एफिससको मण्डलीलाई सुरु गर्नुभन्दा अगाडि त्यहाँनिर कोरिन्थीको मण्डली स्थापना भएको कहानीहरू हामी पाउँछौँ। 19मा पढ्नुभयो भने तपाईँले एफिससको मण्डली अनि पावलले पत्र लेखेर ती मण्डलीहरूलाई शिक्षा दिएको हामी पाउँछौँ। अनि कोरिन्थीको मण्डलीलाई जब यो शिक्षा दिइराखिएको थियो अनि त्यो शिक्षा दिँदै गर्दाखेरि चाहिँ कोरिन्थीको मण्डलीमा चाहिँ समस्या थियो। अनि कोरिन्थीको मण्डलीमा चाहिँ कस्तो समस्या भन्दाखेरि एकता थिएन मण्डलीभित्र। मण्डलीमा दान वरदानको लागि पनि लडाइँ झगडा भइराखेको, अनि लिडरसिपमा पनि लडाइँ झगडा, कसैले भन्ने म चाहिँ पावलको हो, कसैले भन्ने म चाहिँ अपोलोसको हो, अनि त्यो द्वन्द्व थियो मण्डलीको बिचमा पनि। मण्डली एकदमै मण्डलीको त्यो विश्वासीहरूको बिचमा, त्यो समूहको बिचमा दान वरदानको खिचातानी अनि अगुवापनको खिचातानी, एका दोस्रामा एकदमै मेलमिलाप थिएन। अनि जब यो कुरा पावलले थाहा पाउँछ अनि पावलले थाहा पाइसके पश्चात चाहिँ कोरिन्थीको मण्डलीलाई एफिससको मण्डलीमा बसेर उसले चिठी लेखेको यो कि तिमीहरू चाहिँ कस्तो हुनुपर्छ र तिमीहरूलाई चाहिँ किन परमेश्वरले चुन्नुभयो भन्ने कुराहरूको बारेमा बताउनु भएको छ। अनि अगाडि हामीले पढ्यौँ भने थुप्रै कुराहरू छ। 3 अध्यायमै तपाईँले पढ्नुभयो भने त्यहाँ लडाइँ र झगडाका कुराहरू, अनि पावलले भन्छ तिमीहरू त अझै दुधै मात्र खान्छौ, तिमीहरू खँदिलो खानु त सक्दै सक्दैनौ भन्ने कुराहरू लेख्दै लेख्दै गएर अन्तमा गएर हामीले 12 अध्यायलाई पढ्यौँ भने यस अघिल्लो खण्डमा हामीले पढ्यौँ भने चाहिँ त्यहाँनिर दान वरदानको बारेमा लेखेको छ। र दान वरदानको बारेमा अनि 11मा लेख्यो पढ्यो भने त्यहाँनिर स्त्रीहरू कस्तो हुनुपर्ने अनि त्यहाँ सङ्गतिमा कस्तो हुनुपर्ने भन्ने बारेमा, अनि यहाँ 12को 12देखि लगेर 31सम्म हामीले पढ्यौँ भने चाहिँ त्यो शरीर जो चाहिँ ख्रिस्टको मण्डली हो अनि त्यो शरीरमा चाहिँ एका दोस्रा कसरी बस्नुपर्छ भन्ने बारेमा पावलले लेखेको छ। जस्तो शरीर एक छ त्यसका अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ भनेर यहाँनिर लेखिएको छ। र यहाँनिर म विशेष गरेर 27मा पढ्न चाहन्छु। 27मा चाहिँ यसरी लेखिएको छ, तिमीहरू ख्रिस्टको शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। एउटा शरीर छ मण्डली, अनि मण्डलीको अङ्गहरू चाहिँ तिमीहरू हौ भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ। अनि यो माथि धेरै अङ्गहरूको बारेमा लेखिएको छ, अहिले म त्यो विषयमा चर्चा गर्न चाहन्छु। र आज हामीले बुझ्न पर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले हेर्न पर्ने कुरा चाहिँ पावलले एउटा शरीरसँग, मानव शरीरसँग तुलना गर्नुभएको छ। एउटा नक्सा छ एउटा मानव शरीरको। एउटा मानव शरीर बनिनको लागि कति विभिन्न तत्त्वहरूको आवश्यक पर्दो रहेछ भन्ने कुरा मैले हेरिराखेको थिएँ। यहाँनिर हाम्रो शरीरमा धेरै अङ्ग, प्रणाली, तरल पदार्थ, हड्डी, मांसपेशीहरू छन्। कोही देखिने अङ्गहरू छन्, कोही नदेखिने अङ्गहरू छन्। अघि हामीले बाइबलमा पढ्दै गरेको कुराहरू पनि छ। पावलले त्यही कुरा बताउन चाहिराखेको छ। र यहाँनिर मैले अध्ययन गर्दै थिएँ एउटा शरीरमा के हुन्छ नि, हामी स्टुडेन्टहरू, हामी स्कुल पढेकाहरूलाई प्रायलाई सबैलाई थाहा छ नि, प्राइमेरी क्लासमै थाहा हुने कुरा। मानव शरीरमा जन्मदा 270वटा हड्डीहरू हुन्छन्, तर बढ्दै जाँदा त्यो घटेर 206वटा हुन्छ है। 206वटा हड्डीहरू हुन्छ एउटा वयस्क एउटा व्यक्तिकोमा, एउटा एडल्ट एउटा व्यक्तिकोमा। अनि बच्चाहरूकोमा चाहिँ मसिना केटाकेटीकोमा 270वटा हड्डीहरू हुन्छन्। मानव शरीरमा प्राय 640देखि लगेर 850सम्म मांसपेशीहरू हुन्छन्, मसल्सहरू हुन्छन्। अब एउटा मसलले काम गर्दैन, साना ठुला मसल्सहरूले शरीर बनिएको हुन्छ। यसभित्र 900 भन्दा बढी लिगामेन्ट जोड्ने हुन्छ, जोड्ने एउटाले अर्को अङ्गसँग जोडिने कुराहरू लिगामेन्ट चाहिँ 900 भन्दा बढी हुन्छन् अरे। अनि त्यति मात्र होइन, दिमाग हुन्छ, ब्रेन हुन्छ, अनि दिमागले विचारहरू, मेमोरी र अन्य अङ्गहरूलाई नियन्त्रण गर्छ। यो ब्रेनले चाहिँ अरूलाई नियन्त्रण गर्ने काम गर्छ। मुटुले शरीरको चारैतिर रगत पम्प गर्छ, रगत पम्प गर्ने, सर्कुलेट गर्ने काम गर्छ। फोक्सोले हावाबाट अक्सिजन अलग गर्दछ र रगतबाट कार्बन डाइअक्साइड हटाउँछ। अब एउटा एउटा अङ्गको काम शरीरमा हामीले हेऱ्यौँ भने पेटले खाना पचाउन सहयोग गर्दछ, आन्द्राले खानाबाट पोषक तत्त्वहरू अब्जर्भ गर्दछ।
कलेजोले रगतबाट विष हटाउँछ, मृगौलाले रगत फिल्टर गर्छ र मूत्र उत्पादन गर्छ। आँखाले हेर, अब यो जुन चाहिँ अङ्गहरू मैले तपाईँलाई बताएँ यो कुनै पनि देखिँदैन, यो नदेखिने अङ्गहरू हुन्। अनि यो अङ्ग यो नदेखिने अङ्गहरू हुन्, यो चाहिँ शरीरभित्र एकदमै लुकेर बसेको अङ्गहरू हुन्। तर यहाँ मुनि मैले जुन अङ्गहरू लेखेको छु यो चाहिँ सर्वत्र बाहिर देखिने अङ्गहरू हुन्। आँखाले हेर्ने काम गर्छ, नाकले सुँघ्ने काम गर्छ, जुन कुरा पावलले अघिको पत्रमा उल्लेख गरेको छ। कानले सुन्ने काम गर्छ, मुखले बोल्ने काम गर्छ, हातले सहायता पुर्याउने या त पक्रिने या त हिर्काउने काम गर्छ। कुनै पनि हातको एउटा कार्य हुन्छ भने खुट्टाले हिँड्ने काम गर्छ। यो तब मात्रै एउटा शरीर हुन्छ। अब तपाईँले याद गर्नुहोस्, यो एउटा हात छैन भने यो मान्छेलाई हामी पूर्ण मान्छे भन्दैनौँ, यसलाई हामी डुँडो भन्छौँ। हात नभएको डुँडो रहेछ भन्छौँ। एउटा खुट्टा छैन भने यो मान्छेलाई हामी सधैँ मान्छे भन्दैनौँ, ए यसको त एउटा खुट्टा छैन, यो त लङ्गडो रहेछ भनेर भन्छौँ। ब्रेन छैन भने अब यो त पागल रहेछ, यो त पागल हो भनेर हामी उसलाई संज्ञा दिन्छौँ। मुटुले काम गरेन भने यसको त हार्ट पेसेन्ट हो, यसलाई डरलाग्दो कुराहरू भन्नु हुँदैन, यसले डरलाग्दो कुराहरू या त कुनै घटनाहरू सुन्न सक्दैन भन्ने कुरा हामी याद गर्छौँ। किडनी फेल भयो भने तपाईँलाई थाहा छ एउटा व्यक्ति जीवित हुन सक्दैन। अनि मसल्सको काम शरीरलाई बलियो बनाउने छ, यदि मसल्स नै कमजोर भयो भने त्यो शरीर सुकेर जान्छ, त्यो शरीर काम नलाग्ने भएर जान्छ। हड्डी भाँचिँदाखेरि के हुन्छ भन्ने कुरा तपाईँ र मैले बताउनै पर्दैन। यो भित्रको अङ्गहरूले शरीरलाई सञ्चार गर्ने काम, शरीरलाई जीवित राख्ने काम गरिराखेको हुन्छ भने अनि त्यो बाहिरको अङ्ग जो आँखा छ, नाक छ, मुख छ, हात छ, खुट्टा छ, यसले अरू देखिने मान्छेले देखिने कार्य गरिराखेको हुन्छ। एउटा शरीरलाई सञ्चार गर्नको लागि परमेश्वरले कस्तो अचम्म प्रकारको सृष्टि गर्नुभएको छ, अचम्म अद्भुत। जब यो मैले अध्ययन गर्दै थिएँ, हाम्रो परमेश्वर कति अचम्मको परमेश्वर हुनुहुन्छ। अनि जब मण्डलीलाई परमेश्वर प्रभुले जुन तुलना गर्नुभयो, उपमा दिनुभयो, शब्द प्रयोग गर्नुभयो, त्यो चाहिँ हो शरीर। मानव शरीरसँग उहाँले तुलना गर्नुभएको छ। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा शरीरलाई यति विघ्न अर्गेनहरू, यति विघ्न तन्तुहरूको जरुरत पर्छ भने आज हाम्रो शरीर जो छ, मण्डली चाहिँ ख्रिस्टको शरीर हो भनेर लेखिएको छ। यो पहिलो कोरिन्थी 12:12 लगेर 27 पदसम्म हामीले पढ्दाखेरि के कुरा हामीले थाहा पाएका छौँ भन्दाखेरि यो पदले मानव शरीर र ख्रिस्टको शरीरको समानतालाई देखाउँछ है। मानव शरीरसँग ख्रिस्टको शरीरलाई तुलना गरेका हामी देख्छौँ। अनि ख्रिस्टको शरीर भन्ने अभिव्यक्ति मण्डलीको लागि रूपक हो। ख्रिस्टको शरीर भनेर चाहिँ शरीरसँग तुलना गरेको चाहिँ 15 पल्टसम्म तुलना गरेका छन्। जब ख्रिस्ट संसारमा आउनुभयो, उहाँले पनि मानव रूप धारण गरेर आउनुभयो। हिब्रू 10:5 हामीले यहाँ पढ्यौँ भनेर यसरी लेखिएको छ, यसकारण संसारमा आउनुहुँदा ख्रिस्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। र प्रभुले भन्नुभयो, परमेश्वर पितालाई भन्नुभयो, तपाईँले मेरो लागि एउटा शरीर तयार पारिदिनु भयो, एउटा मानव शरीर तयार पारिदिनु भयो। अनि मानवको रूप लिएर येशू संसारमा आउनुभयो। अनि हामीलाई थाहा छ येशू ख्रिस्टले संसारमा मानव शरीरमा आएर के गर्नुभयो भन्ने कुरा अहिले त्यो विषयपट्टि म जान्न चाहन्न। तर उहाँको स्वर्गारोहणपछि मण्डली चाहिँ उहाँको शरीर भयो। आज मेरो विषय चाहिँ यो हो, जब येशू स्वर्ग जानुभयो, उहाँको स्वर्गारोहणपछि यस पृथ्वीमा प्रभुको नेतृत्व गर्ने, प्रभुको रूपलाई झल्काउने, प्रभुको कार्यलाई अगाडि बढाएर लैजाने, प्रभु जुन उद्देश्यले यस संसारमा आउनुभयो त्यो उद्देश्यलाई पुरा गरेर अगाडि बढ्नको लागि उहाँले आफ्नो शरीर पृथ्वीमा छोडेर जानुभयो। अनि त्यो शरीर चाहिँ मण्डली हो र मण्डली आज यहाँनिर छ। ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ अनि शरीर चाहिँ मण्डली हो। यो कुरा तपाईँ र मैले बुझेको हुनुपर्छ। आज धेरैपल्ट विश्वासीहरूले म चाहिँ मण्डली हुँ अनि म चाहिँ ख्रिस्टको शरीर हुँ र त्यो ख्रिस्टको शरीरको एउटा अङ्ग चाहिँ म हुँ भन्ने कुरा नबुझेकोले गर्दाखेरि मण्डलीप्रति आफ्नो जिम्मेवारी हामीले निभाइराखेका हुँदैनौँ। अनि धेरैपल्ट हामी के सोच्छौँ भन्दाखेरि चाहिँ हाम्रो सोचाइ फरक हुन्छ, अलग्गै हुन्छ। अनि हामीले के सोच, म त केही पनि होइन भन्ने कुरा। अब म तपाईँलाई एक दुईवटा मण्डलीको समस्या, आज मण्डलीमा भइराखेको समस्या अहिले हामीले हेऱ्यौँ, शरीरमा कस्तो प्रकारले अङ्गहरू मिलेर बसेको कुरा अघिको स्लाइडमा मैले देखाएँ। प्रत्येक अङ्ग आफ्नो आफ्नो जग्गामा बसेर आफ्नो आफ्नो काम गरिराखेको छ। मुटुले आफ्नो काम गरिराखेको छ, किडनीले आफ्नो काम गरिराखेको, त्यो अदृश्य त्यो अङ्गहरूलाई हामी बाहिरबाट देख्न सक्दैनौँ। अनि ती कुराहरू भइराखेको छ। अनि शरीरको सबैभन्दा ठुलो अर्गन चाहिँ स्किन हो भनेर भनिन्छ है। अनि त्यो स्किनको पनि आफ्नै काम छ। यदि स्किन छैन भने शरीर जीवित रहन सक्दैन। मैले स्किन चाहिँ त्यहाँनिर मैले छालाको बारेमा चर्चा गरिनँ, तर यहाँ मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ शरीरमा यदि एउटा अर्गनले काम गर्न सकेन भने त्यो शरीर जीवित रहँदैन, त्यो शरीर कति बेला मरेर जान्छ थाहा हुँदैन। 2012मा म सिकिस्त बिमार भएँ अनि मेरो शरीर एकदमै शिथिल भयो। अनि डक्टरकोमा गएँ म। अनि डक्टरकोमा जाँदाखेरि डक्टरले मलाई के भन्यो भन्दाखेरि चाहिँ तिम्रो चाहिँ अन्द्रामा शरीरभित्रको अङ्ग होइन तर कुनै एउटा चिज उम्रेर त्यो तिम्रो अन्द्रालाई एकदमै बेरेको छ अनि त्यो अन्द्रा चाहिँ काटेर फ्याँक्नुपर्छ भनेर मलाई भन्यो। अनि मेरो मेजर अपरेसन भयो, 4 घन्टा लगाएर मेरो अन्द्राको 24 सेन्टिमिटर अन्द्रा काटेर फ्याँक्नु जरुरी पर्यो अनि काटेर फ्याँकियो। यदि त्यो काटिएन भने तिम्रो मृत्यु निश्चित छ भन्ने कुरा डाक्टरले हामीलाई बताएकोले गर्दाखेरि अब म जीवित रहनको लागि मैले त्यसलाई काटेर, भन्नुको मतलब सबै अङ्गहरू कति जरुरत छ भन्ने कुरा, सबै अङ्ग फिट हुनुपर्छ भन्ने कुराहरू र हरेक अङ्गहरूलाई परमेश्वरले आफ्नो आफ्नो जिम्मा, मुटुको काम किडनीले गर्न सक्दैन, किडनीको काम आँखाले गर्न सक्दैन, आँखाको काम ब्रेनले गर्न सक्दैन, ब्रेनको काम अब लङ्सले गर्न सक्दैन। आफ्नो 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 काम परमेश्वरले राखिदिनु भएको छ एउटा शरीरलाई जीवित राख्नको लागि। तर आज हामी ख्रिस्टको शरीर हौँ, हामी मण्डली ख्रिस्टको शरीर हौँ, तर आज हामी ख्रिस्टको शरीर भएर विभिन्न अङ्ग हौँ भनेर अघि नै हामीले 12:27 पढिसकेका छौँ। 12:27, पहिलो कोरिन्थी 12:27 पावलले पत्र लेख्दा प्रभुको आत्माबाट भएर लेख्नुहुन्छ, तिमीहरू चाहिँ ख्रिस्टको शरीर हौ र तिमीहरू अङ्गहरू हौ भन्ने कुरा त्यहाँनिर लेखिएको छ। र हामी विश्वासीहरू चाहिँ, हाम्रो मण्डली चाहिँ ख्रिस्टको शरीर हो अनि तपाईँ र म चाहिँ त्यो ख्रिस्टको शरीरको विभिन्न अङ्गहरू हौँ। तर आज मण्डलीको अवस्था के छ म तपाईँलाई अलिकति चित्रण गरेर बताउँ। यहाँ पनि मैले तपाईँलाई देखाएको छु, एउटा चित्र छ। म एउटा शरीरमा के के चाहिँ बाहिरबाट देखिने चाहिँ के के छ भन्ने कुरा, नाक, आँखा, हत्केला, खुट्टा, पैताला, बुढी औँला, खुट्टा, हात, मुख, यी कुराहरू छन् जसले चाहिँ हामी चाहिँ एकदमै फिट व्यक्ति हौँ भन्ने कुरा देखाउँछ। यो बडी पार्ट्सहरू हुन्। अनि यदि मैले अघि नै भने यो हात छैन भने हामी डुडे हुन्छौँ, खुट्टा छैन भने लङ्गडो हुन्छौँ, आँखा छैन भने हामीलाई कानो भनिन्छ, नाक छैन भने ओ यो त बुच्चे रहेछ भन्छ, मुख छैन भने यो त लाटो रहेछ भन्छ, कान छैन भने यो त बहिरा रहेछ भन्छ। त्यसले गर्दा यो हामीलाई एउटा सधैँ व्यक्ति भनिनको लागि हाम्रो सबै अङ्गहरू चाहिँ शरीरमा ठिक ठिकसँग मिलेको हुनुपर्छ। तर म कहिलेकाहीँ सम्झिन्छु हाम्रो मण्डलीहरू चाहिँ कस्तो रूपमा बस्न चाहन्छ भने नि, हाम्रो मण्डलीहरू चाहिँ कस्तो रूपमा बस्न चाहन्छ भने नि, एउटा नक्सा मैले यहाँ तपाईँको अगाडि देखाउन चाहन्छु। आज हाम्रो मण्डलीहरू, वर्तमान मण्डली चाहिँ कस्तो रूपमा बस्न चाहन्छ भने नि, आँखा मात्रै एक जग्गा बसौँ, कान मात्रै भइदिए हुन्थ्यो है, अनि नाक मात्रै, नाक हेर्दा डिफ्रेन्ट टाइपको हुँदो रहेछ। मैले नक्सा खोज्दै थिएँ, नाकको त पुरा स्टाइल स्टाइलको नाक हुँदो रहेछ। मैले आज मात्रै चाल पाएँ यो नाकहरू चाहिँ यति थुप्रो प्रकारको हुँदो रहेछ भनेर है। तर जे होस् हामीलाई थाहा छ, तर नाकहरूको आफ्नै समूह, खुट्टाको आफ्नै समूह, हातको आफ्नै समूह, मुखको आफ्नै समूह। मण्डलीको स्थिति चाहिँ अहिले यो पनि भइराखेको छ। अनि मैले धेरै अगाडि एउटा अध्ययन गर्दै जाँदाखेरि मैले के सोच्दै थिएँ भन्दाखेरि, मैले यो वचनमा मैले अध्ययन गर्दै जाँदाखेरि एउटा परिवार मण्डली स्वस्थ हुनको लागि, एउटा स्वस्थ मण्डलीको लागि चाहिँ अब बाइबलले भन्छ एकता आउन जरुरी छ। मण्डली एउटा एक भएर बस्नुपर्ने हो। तर आज मण्डलीमा एकता चाहिँ हटिँदै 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 अनेकता मात्रै, मण्डली फुट्छ, मण्डली टुट्छ, मण्डली लथालिङ्गै हुन्छ। अनि संसारमा एउटा कुनै यस्तो संस्था छ जुन संस्था चाहिँ सबैभन्दा बेसी टुक्रिन्छ भनेर प्रश्न गर्यो भने त्यो चाहिँ चर्च हो। सबैभन्दा बढी टुक्रिने, सबैभन्दा बढी विभाजन हुने यदि कुनै एउटा संस्था छ भने त्यो संस्था चाहिँ चर्च हो। आज संसारको नजरमा चाहिँ वर्षमा एउटा चर्च 3 पल्ट, 4 पल्ट भएन 5 पल्टसम्म फुट्छ। अनि यदि ख्रिस्टको शरीर हो, त्यो शरीर त नफुट्नु पर्ने हो।
नभत्किनु पर्ने, नबिग्रिनु पर्ने हो। तर आज मण्डली त्यो दशामा पुगिराखेको छ। अनि किन भन्दाखेरि चाहिँ एउटा स्वस्थ मण्डलीको लागि चाहिँ एकताको आवश्यकता पर्छ। अनि योभन्दा अगाडि म एउटा कुरा मैले अघि नै भने, यो बडी पार्ट्सहरू चाहिँ एकतामा बसेको हुनुपर्छ। हातले आफ्नो जग्गा चिनेको हुनुपर्छ, खुट्टाले आफ्नो जग्गा चिनेको हुनुपर्छ, नाकले आफ्नो जग्गा चिनेको हुनुपर्छ, आँखाले आफ्नो जग्गा चिनेको हुनुपर्छ, हत्केलाले आफ्नो जग्गा चिनेको हुनुपर्छ, पैतालाले आफ्नो जग्गा चिनेको हुनुपर्छ, अनि सबैले आफ्नो काम पनि जानेको हुनुपर्छ। अघि हामीले 12 अध्यायको हामीले 12देखि लगेर तल पढ्दै जाँदा हामीले देख्यौँ कि आँखाले यो भन्नु सक्दैन कि म चाहिँ आँखा होइन र म शरीरको होइन भन्न सक्दैन, र आफैले म त गर्न सक्दिनँ भन्ने कुरा उसले गर्नै पाउँदैन। अनि मैले एक दिन सोच्दै थिएँ, कास हाम्रो नाक चाहिँ उल्टो भइदिएको भए, यो वचन अध्ययन गर्दै जाँदाखेरि मैले सोचेको, कास हाम्रो नाक उल्टो भइदिएको भए कस्तो हुन्थ्यो होला है। कल्पना गर्नुहोस् न, मलाई देखिराख्नु भएको छ अहिले, तपाईँले आफैलाई पनि हेर्नुहुन्छ, यो नाक चाहिँ उकालो फर्केको भए कस्तो हुन्थ्यो होला। कसैले भन्दै थियो त्यो नाक उल्टो परेको भए पानी पर्दा बिजोग भइन्थ्यो, सबै पानी त नाकभित्रै पस्थ्यो अरे। तर हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, नाक त घोप्टो बनाइदिनु भएको छ, जसको कारणले गर्दाखेरि हामीलाई सुन्दर देखिन्छ। एकछिन कल्पना गर्नुहोस् न, शरीरभरि आँखै आँखा भयो भने त्यो शरीर कस्तो देख्छ होला। शरीर पुरा शरीरमा शिरदेखि तल पाइतालासम्म आँखै आँखा आँखै आँखा भएको मण्डली एउटा नानी जन्मियो भने त्यो नानीलाई कसले माया गर्छ होला? अब हातै हात भएको एउटा नानी जन्मियो भने त्यो नानीलाई कसले माया गर्छ होला? त्यो त अजुबा भनिन्छ है, त्यो त एकदमै अजुबा, अचम्मको, त्यो त अब हिस्ट्रीमै नभएको कुरा। अनि आज तर मण्डली चाहिँ कता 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 त्यस्तै भइराखेको कुराहरू हामीले देखिराखेका छौँ। त्यसले गर्दाखेरि मण्डली चाहिँ एउटा शरीर भएकोले गर्दा त्यो शरीरको अङ्गहरू चाहिँ एकदमै आफ्नो जग्गालाई चिनेर मिलेर बसेको हुनुपर्छ भन्ने बाइबलले हामीलाई बताएको छ। फेरि पनि म बाइबलबाट पढ्दैछु, यहाँनिर यसरी लेखिएको छ, यदि म हातको धेरै अङ्गहरूबाट बनिएको हुन्छ, यदि खुट्टाले म हात होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन? र कानले म आँखा होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र भन्ने कुरा बताएको छ। त्यसले गर्दा हामी कसैले पनि म शरीरको अङ्ग होइन भन्न सक्दैन। हामी शरीरको अङ्गहरू हौँ अनि त्यो अङ्गहरू चाहिँ शरीरमै जोडिएको हुनुपर्छ। हामी अर्को अगाडि बढेर हेर्छौँ र मैले तपाईँलाई बताउने कुरा चाहिँ, ओके सरी, यहाँनिर हामीले हेर्दै थियौँ, स्वस्थ मण्डलीको लागि एकताको आवश्यकता छ। एकता हुन जरुरी छ। पहिलो कोरिन्थी 12:12 र 18 के भन्छ, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। जस्तो शरीर एक छ, यहाँ एक एउटै हरेक भन्ने युनिटीलाई देखाएको छ। जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। हालेलुया। अघि मैले तपाईँलाई देखाएँ एउटा शरीरलाई देखाएर, त्यो शरीर देखाउनुको अर्थ के हो? त्यो शरीर मैले देखाएको, त्यो शरीरमा भएको अङ्गहरूको एकताले त्यो व्यक्तिलाई जीवित बनाउँछ। आज मण्डली जीवित हुन्छ तपाईँ र मेरो एकताले। तर आज मण्डली जीवित मण्डली हुनुको सट्टा मण्डली कता कता घाइते भइराखेको छ हाम्रो अनेकताको कारणले गर्दा। कहिलेकाहीँ त हाम्रो मण्डली आइसियुमा पुग्छ, कहिलेकाहीँ हाम्रो मण्डलीलाई भेन्टिलेटर चाहिन्छ, हाम्रो मण्डलीहरू हस्पिटलमा एडमिट हुन्छ, प्यारालाइज हुन्छ अनि केही पनि गर्नु सक्दैन। किन भन्दाखेरि तपाईँ र म अङ्गहरूले ठिकसँग काम नगरेको कारणले गर्दाखेरि। त्यसले गर्दा आज मैले तपाईँलाई बताउन चाहेको चाहिँ शरीरको अङ्गहरू चाहिँ एकतामा आउन जरुरी छ। 12:12 क भागले के भनेको छ, मैले भनिहालेँ एक छ, यसले चाहिँ मानव शरीरलाई दर्शाएको छ यो माथिल्लो भागले, किनकि शरीर जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। यसले चाहिँ एउटा मानव शरीरको बारेमा बताएको छ। अनि बार बार एउटा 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 भन्ने शब्द जोडिएको छ अनि एकले एकतालाई दर्शाउँछ। अनि 12:12 खले चाहिँ ख्रिस्टको शरीरलाई दर्शाउँछ, ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। मलाई सुन्दै हुनुहुन्छ नि तपाईँहरूले? अनि ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ भनेर यहाँनिर लेखिएको छ। र यहाँनिर चाहिँ ख्रिस्टको शरीरलाई देखाउँछ, तुलना गरिएको छ। 12:12 एउटा मानव शरीर र ख्रिस्टको शरीरलाई तुलना गरिएको छ। 18मा तर परमेश्वरले आफ्नो इच्छा बमोजिम हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। हालेलुया। महत्त्वपूर्ण कुरा के छ भने यो शरीरमा एकता देखिन्छ। अघि मैले तपाईँलाई भने जुन शरीरको बारेमा चर्चा गरेँ, परमेश्वरले हरेक शरीरको अङ्गहरूलाई आफ्नो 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 जग्गामा राख्नु भएको छ। अब हामीले सोच्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो मण्डली जो ख्रिस्टको शरीर हो अनि त्यो शरीरमा चाहिँ एकता छ कि छैन। अब पहिलो शताब्दीको मण्डलीलाई हामी हेरौँ। पहिलो शताब्दीको मण्डलीलाई यदि तपाईँ र मैले हेऱ्यौँ भने प्रेरित 2:1, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए, तिनीहरू साथ साथ थिए। प्रेरित 2:1 पहिलो शताब्दीको मण्डलीलाई हामी हेर्छौँ। पहिलो शताब्दीको मण्डलीलाई हामीले हेर्दा जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। तिनीहरू खालि शरीरमा मात्र होइन तर आत्मा प्राण सबै कुरामा उनीहरू एक भएर भेला भएका थिए। अनि पेन्तिकोसको दिनमा के घटना घट्यो भन्ने कुरा तपाईँ र मैले जान्दछौँ, बाइबल पढेका छौँ। अनि त्यस पछाडि त्यो मण्डलीले इतिहास कोरेको हामीलाई थाहा छ। त्यो मण्डलीले संसारलाई उल्लट पुलट पारेको कुरा प्रेरितको किताबले वर्णन गरेको छ। आज हामी यो शताब्दीमा खडा भएको मण्डलीहरू छौँ। के तपाईँ र मलाई एउटा प्रश्न छ, पहिलो शताब्दीको मण्डली जस्तो तपाईँ र मैले संसारलाई उलट पुलट पार्न सकेका छौँ? धेरैपल्ट चाहिँ प्रश्न आउँछ, हामीले संसारलाई उलट पुलट पार्ने बेलामा संसारले मण्डलीलाई उलट पुलट पारेर यति बिजोग बनाउँछ, कहिलेकाहीँ अगुवाहरू धेरै गाह्रो परिराखेको हुन्छ। मण्डली सम्हाल्दा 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 सम्झाउँदा सम्झाउँदा हत्तु हैरान भइराखेको हुन्छ। र यहाँनिर किन चाहिँ पहिलो शताब्दीको मण्डलीहरू चाहिँ जब पेन्तिकोसको दिनमा तिनीहरू एक भएर आए अनि त्यो पछाडिको उनीहरूको जीवन सुरु भयो, उनीहरूको जीवनमा एकता देखिए अनि उनीहरूले संसारलाई उलट पुलट पारे अनि सारा पृथ्वीभरि उनीहरू छरिएर प्रभुको राज्य फैलाए। अनि पहिलो शताब्दीमै हाम्रो भारत देशले पनि सुसमाचार सुन्ने मौका पाए भन्ने कुराहरू इतिहासले प्रमाण गरेको छ। हामी पनि एक ठाउँमा त हुन सक्छौँ, चर्चमा आउन त सक्छौँ, तर एकसाथ नहुन सक्छौँ। कुरा बुझ्नु भयो नि, हामी एक ठाउँमा हुन सक्छौँ तर एकसाथ नहुन सक्छौँ। अहिले जुममा हामी सायद 80-90 जना छौँ। तपाईँ कतिजना मसँग हुनुहुन्छ मलाई थाहा छैन, मैले तपाईँलाई देखिराखेको छैन। तर कतिजना त तपाईँ फेसबुकमा मेसेन्जर चेक गरिराख्नु भएको होला, अहिले तपाईँको स्ट्याटस चेक गरिराख्नु भएको होला, थोरैले तपाईँले ध्यान दिएर नोट गर्दै हुनुहुन्छ होला, कतिको तपाईँको आफ्नै धुनमा होला। अनि ज्यादातर तपाईँहरू जतिजनाले आफ्नो फेस बन्द गरेर बस्नुभएको छ तपाईँहरू आफ्नो धुनमा हुनुहुन्छ होला, तपाईँहरू आफ्नै काम गरिराख्नु भएको होला, तर पनि तपाईँ यहाँ जोडिनु भएको छ। अनि धेरैपल्ट चाहिँ हामी यो प्रकारले जोडिएको मण्डलीमा भएको कारणले गर्दा हामीबाट जुन काम हुनुपर्छ त्यो भइराखेको हुँदैन। हामी एकसाथ त छौँ, हामी एक ठाउँमा त छौँ, तर एकसाथ नहुन सक्छौँ। एकसाथ कसरी हुन सक्छौँ भन्ने कुरामा हामीले ध्यान दियौँ भने चाहिँ जब हामी ख्रिस्टको मिसनलाई, प्रभुको मिसनलाई बुझ्छौँ भने त्यो मिसनमा लागि पर्छौँ। मण्डली एउटा दर्शनमा जब आउँछ तब मात्रै एकता आउँछ। लुका 19:20 यो एउटा दर्शन हो, येशूको दर्शन। येशू चाहिँ किन यस संसार एउटा मिसन हो, येशूको मिसन। अनि त्यो मिसन चाहिँ के थियो येशूको भन्दाखेरि चाहिँ प्रभु येशूको मिसन चाहिँ मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। यो चाहिँ एउटा प्रभुको मिसन हो। संसारमा किन आउनुभयो त मानव शरीर धारण गरेर भन्दाखेरि प्रभु चाहिँ हराएकाहरूलाई खोज्न र बचाउन आउनुभएको। अनि संसारमा उहाँ गए पश्चात किन मण्डलीलाई आफ्नो शरीरको रूपमा छोडिराख्नु भयो भन्दाखेरि चाहिँ उहाँको एउटै मात्र उद्देश्य छ, मण्डलीले चाहिँ हराएकाहरूलाई खोज्नु र बचाउनु पर्छ। तर आज यो मिसनबाट मण्डली चुकेको कारणले गर्दा मण्डलीमा एकता छैन। हामी आफ्नो थुप्रै प्रोग्रामहरू छ, धेरै थुप्रो प्रोग्राममा हामी व्यस्त छौँ, तर हामीले हराएकाहरूलाई खोज्न पाइराखेका छैनौँ। बचाउने कुरा त परै जाओस्, हामीले त्यो कुरालाई सोचेका पनि छैनौँ। त अब प्रश्न छ कि हामीले एकसाथ यो मिसनलाई पुरा गर्दै, यो चर्चको मिसन हो, मैले तपाईँलाई बताएँ, येशूको मिसन उहाँ हराएकालाई खोज्न र बचाउन आएको हो। आज मण्डलीको मिसन पनि यही हुनपर्ने, यो एकै मनको एकै चित्तको सबैजना मिलेर यो मिसनलाई पुरा गर्न पर्ने। तर आज मिसनलाई पुरा गर्न सकिराखेका छैनौँ। वर्तमान मण्डलीको स्थिति, मण्डलीको समस्या चाहिँ समूहवाद।
ग्रुपिजम, वरदान भएकाहरू एक ग्रुप लाग्छन् अनि भन्छन् यिनीहरू त वरदान नपाएको अलिकति के हो, यिनीहरू अलिकति अनात्मिकहरू। अहिले मण्डलीमा द्वन्द्व चलेको चाहिँ आत्मिकीपनको एउटा ग्रुप छ, एउटा अनात्मिकपनको। अनि अनात्मिकहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ 12 देखि लगेर तपाईँ र मैले मुनि पढ्यौँ भने त्यसको 12 देखि लगेर 20सम्म पढ्यौँ भने चाहिँ अनात्मिक आफैलाई थाहा गर्नेहरूले चाहिँ के भन्छन्, मेरो त दरकार छैन मण्डलीलाई, म त यो अङ्ग, म त यो मण्डलीको अङ्ग होइन, म चर्च गए पनि के हुन्छ, मैले प्रार्थना नगरे पनि के हुन्छ, मैले दशांश नदिँदा के हुन्छ, मेरो त कोही पनि केही पनि भ्यालु छैन है, मेरो त केही पनि भ्यालु छैन। यो आफैलाई एउटा हीन बोध गराइराखेको एउटा ग्रुप छ भने अर्को ग्रुप चाहिँ आत्मिकीपनको ग्रुप छ, जसले चाहिँ 21देखि उसले चाहिँ भन्छ तिमीहरूको दरकार छैन, तिमीहरू अन्य भाषा नबोल्नेहरू मण्डलीमा दरकार छैन, तिमीहरू दर्शन नदेख्नेहरू मण्डलीमा दरकार छैन, तिमीहरू अगमबानी नबोल्नेहरू मण्डलीमा दरकार छैन। धेरै वर्ष अगाडि एकजना ड्रग एडिक्ट भाइलाई मैले भेटेँ, मेरोमा आयो। अनि त्यो ड्रग एडिक्ट भाइलाई मैले सोधेँ, भाइ तिमी एउटा अगुवाको घरमा जन्मेको छोरा हो, तर तिमी किन यसरी ड्रग एडिक्ट भयौ भन्दाखेरि त्यो भाइ राम्रो गिटारिस्ट, अनि त्यो भाइले आँसुसरी ऊ एउटा सेवकाईमा आएको थियो, अनि उसले आँसुसरी मलाई भन्यो, नाना म पनि प्रभुमा अगाडि बढ्न चाहन्थेँ, तर जब म युथ ग्रुपमा गएँ उसले राम्रो गिटार बजाउने, तर मेरो युथ लिडरले मलाई भन्यो तिमी त अन्य भाषा बोल्दैनौ, त्यसले गर्दा हाम्रो वर्सिप टिममा आउनु सक्दैनौ भनेर मलाई भनेको दिनदेखि मलाई यो ग्रुपसँग नफरत छ नि, म आउनु पनि चाहदिनँ। अनि बिस्तारै ऊ संसारकोसँग मिसेको, अब बजाउनु जान्ने मान्छे, गाउनु जान्ने मान्छे, अनि बिस्तारै ऊ संसारसँग गएर, गल्ती त त्यो संसारमा जानेको पनि हो, त्यो भाइको पनि हो, तर त्यहाँनिर एउटा रोल चाहिँ के खेलेको भन्दाखेरि आत्मिकपन, त्यो एउटा झुटो आत्मिकपन, एउटा स्वार्थले गर्दाखेरि, त्यो एउटा ग्रुपिजमको कारणले गर्दाखेरि त्यो भाइको जीवन नष्ट भएको। अनि मैले त्यो भाइलाई सम्झाएँ, अनि पछाडि त्यो भाइ फर्केर आयो। र आज मण्डलीमा यो प्रकारको कुराहरू भइराखेको छ। अनि हाम्रो आफ्नो आफ्नो ग्रुप बनाउँछौँ, वरदान मिल्नेहरूको ग्रुप अलग्गै, जस्तो आँखा एक ग्रुप भएको जस्तो, कान एउटै भएको जस्तो, नाक एउटा जग्गामा गएको जस्तो, अनि खुट्टा एउटा जग्गामा गएको जस्तो, हात एउटा जग्गामा गएको जस्तो, मुख एउटा जग्गामा, यिनीहरूसँग चाहिँ कुरा मिल्दैन, हामी मात्रै गर्नुपर्छ है। कहिलेकाहीँ त जवानहरूले के भन्छ, भुइँ पास्टर बाउले हाम्रो कुरा बुझ्दैन, पास्टर बाउले चाहिँ चाल्लै नपाइकन गर्नुपर्छ है भनेर धेरै जवानहरूले अहिले यो अनलाइन सेवकाई सुरु गरेको छ। मैले धेरै जवानहरूलाई सतर्क पनि गराएको छु। अहिले मलाई धेरै जवानहरूले अनलाइन सेवकाईमा वचन बोल्न बोलाइराखेको छ, तर म उहाँहरूलाई झकझकाइराखेको छु, तपाईँको अनलाइन सेवकाई तपाईँको पास्टरलाई थाहा छ के त? तपाईँको पास्टरले थाहा पाउँदैछ के त तपाईँले सेवकाई गरेको? किनभने अगुवाको अनुमति बिना ग्रुप बनाएर मिल्ने मिल्ने एकसाथ आएर मण्डलीको विरुद्धमा हामी खडा हुन्छौँ भने परमेश्वर खुसी हुनुहुन्न। त्यसले गर्दा आज ग्रुपिजम छ, आफ्नो आफ्नो पढालेखाको आफ्नो ग्रुप, नपढ्नेहरूको आफ्नो ग्रुप, अनि त्यहाँनिर जान्नेहरूको आफ्नो ग्रुप, नजान्नेहरूको आफ्नो ग्रुप। अनि त्यो कारणले गर्दाखेरि पनि आज जस्तो मण्डली मजबुत भएर पृथ्वीमा आउन पर्ने, मैले अघि भने मण्डली चाहिँ ख्रिस्टको शरीर हो, अनि त्यो शरीरले चाहिँ संसारलाई हल्लाउन पर्ने हो। येशू ख्रिस्ट 3.5 वर्ष सेवकाई गर्नुभयो संसारमा, संसारलाई हल्लाएर जानुभयो। अनि उहाँ जब संसारलाई छोडेर जानुभयो, तपाईँलाई थाहा छ सारा संसार अन्धकार भएको कुरा, अनि त्यहाँनिर अचम्म अचम्मको घटनाहरू घटेको कुरा, संसारले उहाँको मृत्यु र पुनरुत्थानलाई थाहा पाएको कुरा, हामी त्यहाँनिर सुसमाचार सारा पृथ्वीभरि फैलिएको कुरा हामी त्यहाँनिर थाहा पाउँछौँ। कसरी फैलियो हामीलाई थाहा छैन, तर त्यति बेला भएको घटनाहरू हामीले त्यहाँनिर पढ्न पाउँछौँ प्रियहरू। र आज तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मण्डलीले ख्रिस्टले गरेको सेवकाईलाई हुबहु पृथ्वीमा उतार्नको लागि हामीलाई राखिएको। त आज हामीलाई प्रश्न यो छ, हामीले किन गर्न सकिराखेका छैनौँ? प्रभुले 3.5 वर्षमा संसारलाई हल्लाएर जानुभयो। पहिलो शताब्दीको मण्डलीहरूले संसारलाई उल्लट पुलट पारेर गए, तर आज हामीले संसारलाई किन उल्लट पुलट पारिराखेका छैनौँ भन्दाखेरि जुन एकता मण्डलीमा आउनुपर्ने, आज मण्डलीमा एकता आइराखेको छैन। हामी विभाजित मन लिएर ग्रुपिजम, आफ्नो आफ्नो आफ्नो, बाइबलले त स्पष्टसँग बताएको छ कि गुटबन्दी चाहिँ परमेश्वरबाटको होइन। आज मण्डलीमा गुटबन्दीहरू पनि छ आफ्नो आफ्नो। धेरै वर्ष अगाडि, मैले अस्ति पनि यो गवाई भन्दै थिएँ, धेरै वर्ष अगाडि हाम्रो चर्चमा एकजना भाइ सुन्दै हुनुहुन्छ, त्यो भाइले पनि अनलाइन त सुन्छ, थाहा पाउन् कि यसो चाहिँ गर्नु हुँदैन रहेछ भनेर।
एकजना भाइलाई हामीले सेक्रेटरी बनायौँ चर्चको, अनि सेक्रेटरी बनाइसके पश्चात अनि त्यो बातमा हामीले चाल पायौँ। अनि मण्डलीमा उहाँले भन्नुभएको अरूलाई भनेको रहेछ। अनि पछाडि आएर हामी पास्टर भएकोले गर्दा त्यो कुरा सुन्न आयो, मलाई सेक्रेटरी मात्रै बनाओस् न, म यस्तो ग्रुप बनाउँछु अनि पास्टरलाई म हुकुममा चलाउँछु। अनि आज मण्डलीमा धेरै यस्ता व्यक्तिहरू छन् जसले चाहिँ ग्रुप बनाएर मण्डलीलाई चलाउन खोजिराखेको, यद्यपि वरदान बुलाहट नभइकन। त्यसले गर्दाखेरि प्रियहरू, आज तपाईँ र मलाई एउटा अङ्ग बनाउनु भएको छ। हामी कस्ता अङ्ग छौँ त्यो तपाईँ र मैले याद गर्नुपर्छ। सबैको वरदान एउटा हुँदैन। म भोलि पर्सि वरदान मण्डलीमा कसरी चलाउने, वरदानले कसरी मण्डलीमा सहायता गर्छ त्यो पनि म लिएर आउँछु। किनभने आज मण्डली बलियो नभएको र मण्डली फुट्दै गएको चाहिँ वरदानको कारणले पनि हो। आज धेरै वरदान चलाउनेहरूको कारणले गर्दा मण्डली फुटेको छ। त्यसले गर्दा भोलि र पर्सि म यो विषयलाई पनि लिएर आउँछु कि परमेश्वरले हामीलाई दिनुभएको दान वरदानलाई चाहिँ हामीले मण्डलीमा कसरी एक्जिक्युट गर्ने, कसरी त्यसलाई प्रयोग गर्ने र त्यसले चाहिँ कसरी मण्डलीमा भलाइ उत्पन्न हुन्छ भन्ने कुरा। अघि मैले एकजना भाइसँग कुरा गर्दै थिएँ, भाइलाई मैले भन्दै थिएँ, भाइ एउटा जवान भाइ जसले अनलाइन सेवकाई चलाइराख्नु भएको छ, अनि मैले भाइलाई भन्दै थिएँ, भाइ हाम्रो अल्टिमेट उद्देश्य मण्डली निर्माण हो। हामी जे पनि गरौँ, चाहे अनलाइन सेवकाई गरौँ, चाहे हामी फास्टिङ प्रेयर गरौँ, चाहे हामी प्रेयर मुभमेन्ट चलाउँ, चाहे हामी बाइबल स्टडीको ग्रुप चलाउँ या जे पनि गरौँ, हाम्रो अल्टिमेट उद्देश्य चाहिँ मण्डलीको निर्माण हो, मण्डली मजबुत हो। तर यदि हामीले गरेको सेवकाई, हामीले गरेको काम, हामीले गरेको कार्यले चाहिँ मण्डली मजबुत नभएर मण्डलीमा विभाजन आउँदैछ, मण्डलीमा फुट आउँदैछ भने चाहिँ तपाईँ र म एकछिन उभिएर घोरिनुपर्छ कि ममा आएको वरदान, मैले गरेको सेवकाई चाहिँ परमेश्वरबाट हो कि कताबाट हो। किनभने दुईटा मुहान छ छुट्याउनु पर्ने, एउटा चाहिँ परमेश्वरको मुहान हो, एउटा चाहिँ लुसिफर पनि छ। तपाईँ र मलाई हुबहु त्यसरी नै चलाउँछ। बी केयरफुल हुनुपर्छ। त्यसरी नै चलाउँछ, नक्कल उतार्छ उसले पनि, अनि हामीलाई पनि नक्कल उतार्न लगाउँछ। त्यसले गर्दा आज मण्डलीमा फुट आइराखेको छ। अनि धेरैपल्ट चाहिँ के हुन्छ भन्दाखेरि धेरै बाहिरबाट आक्रमण हुन्छ, आँखा आँखालाई लगेर जान्छ, आँखा आँखालाई लु तिमी त भयङ्कर पो त, तिमीसँग त यो छ त भनेर आँखा आँखालाई एक ग्रुप बनाएर ऊ त मण्डलीको विरुद्धमा खडा भइराखेको छ। एउटा आउँछ कान कानलाई लगेर जान्छ, तिम्रोमा त यो वरदान छ, तिमीले त यो गर्न सक्छौ, तिमीले त त्यो गर्न सक्छौ भनेर भनिदिएपछि त्यसलाई लगेर गएर चर्चको विरुद्धमा, अगुवाको विरुद्धमा, मण्डलीको विरुद्धमा खडा भइराखेको यी दिनहरूमा हामीले देखिराखेका छौँ। त्यसले गर्दा आज बेलुकी मैले यहाँहरूलाई बताउन चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज मण्डलीलाई परमेश्वरले एकतामा ल्याउन चाहनुहुन्छ, मण्डली एक भएको चाहनुहुन्छ। अनि अघि मैले भने what is church? Church चाहिँ ख्रिस्टको शरीर हो। अनि त्यो शरीर जुन शरीरबाट परमेश्वरले पृथ्वीमा आफ्नो योजना पुरा गर्न चाहनुहुन्छ, उहाँले जसरी काम गर्नुभयो पृथ्वीमा मानव शरीरमा आएर त्यही कामलाई अझ बढाएर लैजान चाहनुहुन्छ। उहाँको एउटा उद्देश्य छ, उहाँको एउटा सपना छ, उहाँको एउटा दर्शन छ। त्यो दर्शनलाई मण्डलीले पक्रेर अगाडि बढ्न पर्ने कुरा। तर आज मण्डलीमा एकता नभएको कारणले गर्दाखेरि, मण्डली एकजुटमा नआएको कारणले गर्दाखेरि चाहिँ त्यो भइराखेको छ। अनि भोलिको मेरो विषय चाहिँ हो स्वस्थ मण्डलीको लागि विविधताको आवश्यकता छ, डाइभर्सिटी, युनिटी इन डाइभर्सिटी पनि भनिन्छ है। विविधताको एकदमै अलग अलग छौँ हामी, मण्डलीमा एउटै प्रकारको छैनौँ, अलग अलग। अघि नै भने कोही कान, कोही नाक, कोही मुख, कोही खुट्टा, कोही हात छौँ। त्यो सँगसँगै हामी थुप्रै त्यो दान वरदानका कुराहरू सँगसँगै हामी थुप्रै कुराहरूसँग हामी जोडिएकाहरू छौँ र हामी सबै मण्डलीमा एउटा छ, फरक फरक छौँ तर पनि एक छौँ। हाम्रो फरकपन छ, सबै एउटै छैनौँ। मैले अघि नै भने नि, सबै कान भइदियो भने त्यो शरीर कस्तो हुन्छ, सबै आँखा भइदियो भने त्यो मण्डली कस्तो हुन्छ, नाकै नाक भएको एउटा व्यक्ति कस्तो हुन्छ होला? तपाईँ मन पराउनुहुन्छ? मन पराउनुहुन्न नि। यदि म चाहिँ तपाईँको अगाडि प्रचार गर्न आउँदाखेरि मेरो यो चेहरामा चाहिँ, यो अनुहारमा चाहिँ आँखै आँखा आँखै आँखा भएको भए कस्तो देख्नुहुन्थ्यो मलाई? जुन चाहिँ अलग अलग जुन क्वालिटी छ त्यो क्वालिटीलाई हामीले दबाएर हामीले एउटैलाई मात्र पक्रेर यसै मात्रै हो, यही मात्रै हो भन्ने कुरालाई हामीले अगाडि बढाएकोले गर्दाखेरि हाम्रो मण्डलीको जुन रूप हुनुपर्थ्यो आज त्यो रूपहरू हराएर गएको छ। त्यसले गर्दा आज मैले तपाईँहरूलाई बताउन चाहेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई फेरि पनि त्यहाँ लगेर जान चाहन्छु। हामी मण्डलीको अङ्गहरू हौँ। मण्डली ख्रिस्टको शरीर हो अनि त्यो शरीरको विभिन्न अङ्ग चाहिँ तपाईँ र म हौँ। परमेश्वरले तपाईँलाई जुन मण्डलीमा राख्नुभएको छ, भन्छ म त मण्डली, मेरो त मण्डली मन पर्दैन, फलाना मण्डली क्या दामी छ अरे, तर त्यो मण्डलीमा जानुभयो भने नि एक महिना पछाडि तपाईँलाई त्यस्तै लाग्छ, फेरि अर्को मण्डली राम्रो लाग्छ। त्यो मण्डलीभित्र जुन मण्डलीमा परमेश्वरले तपाईँलाई राख्नुभएको छ, एउटा उद्देश्यले राख्नुभएको छ। आज विभिन्न मण्डलीबाट तपाईँहरू जोडिनु भएको छ, एउटा मण्डलीबाट हुनुहुन्न। तर म तपाईँलाई के सन्देश दिन चाहन्छु भने जुन मण्डलीमा तपाईँ हुनुहुन्छ त्यो मण्डलीमा तपाईँको जीवनबाट परमेश्वरले काम गर्न चाहनुभएको छ। यद्यपि तपाईँलाई लाग्छ होला तपाईँको मण्डलीमा घटी कमी छ, तपाईँको मण्डली अपूर्ण छ, तपाईँको मण्डलीमा यो भएको छैन, त्यो भएको छैन, हामी त कम्प्लेनिङ स्पिरिट हाम्रोमा त हुन्छै हुन्छ। अनि त्यो भइराखेको तपाईँ देख्नुहुन्छ भने तपाईँले त्यो जग्गालाई छोडेर अर्को दामी जग्गामा जाने होइन, तर तपाईँको उपस्थितिले यदि साँच्चै परमेश्वरको आत्माबाट तपाईँ र म चलाइएका छौँ भने तपाईँ र मेरो उपस्थितिले त्यो मण्डलीमा परिवर्तन आउनुपर्छ। तर आज दुःखको कुरा चाहिँ के छ भन्दाखेरि हामी जुन मण्डलीमा उभिएका छौँ त्यो मण्डलीमा तपाईँ र मेरो कारणले परिवर्तन आउन पर्ने, तपाईँ र मेरो कारणले आशिष आउन पर्ने, तपाईँ र मेरो कारणले त्यो मण्डली भत्किराखेको छ। युसुफको घरलाई हेर्नुहोस् न, युसुफको कहानीलाई पोतिफरको घरमा छ। मलाई साह्रै मनपर्छ यो कहानी। पोतिफरले परमेश्वर चिन्दैन, परमेश्वरको डर पनि मान्दैन, तर युसुफ एक्लैको कारणले गर्दाखेरि त्यो पोतिफरको घरमा परमेश्वरको आशिष आएको कुरा उत्पत्ति 39 अध्यायमा लेखिएको छ। तपाईँलाई लाग्छ तपाईँको परिवार, तपाईँको मण्डलीमा आशिष छैन, तपाईँ एकजनाको कारणले गर्दा त्यो मण्डली र त्यो परिवारमा आशिष आउन पर्छ। परमेश्वरले यहाँहरूलाई आशीर्वाद दिउन्।